हैजा तथा झाडा पखाला नियन्त्रण सम्बन्धमा ललितपुर महानगरपालिकाको सूचना। सडकमा राखेका पानीपुरी र चटपटे जस्ता खानेकुराहरू नखाने, त्यसबाट पनि हैजा फैलिन सक्छ।
काठमाडौं उपत्यकामा हैजाको त्रास बढेको भन्दै ललितपुर महानगरपालिकाले महानगरभित्र ठेलामा पानीपुरी र चटपटे बेच्न प्रतिबन्ध लगाएको छ। पानीपुरीमा प्रयोग गरिने पानीमा हैजाको जीवाणु हुन सक्ने भन्दै महानगरले यो निर्णय गरेको हो। महानगरभित्र भिडभाड हुने ठाउँ र खुला रूपमा राखेका पानीपुरी र चटपटे नखान भन्दै महानगर प्रहरी बलले सार्वजनिक रूपमा सूचना जारी गरेको छ।
उपत्यकामा हैजाको महामारी बढ्यो। हैजाको महामारी अनि त्यहाँ स्वास्थ्य मन्त्रालयबाट के आयो भने यो पानीको दूषित पानीबाट हैजा सरेको भने आयो। त्यसले गर्दाखेरि हामीले अब माथिबाट महानगरपालिकाबाट के आदेश आयो भने यो जुन बाटोमा राख्ने ठेला साइकलमा पानीपुरी बेच्छ नि बाटोमा, त्यसबाट पानीको दूषितले पनि हैजा सरेको भनेर निष्कर्ष निकालेको रहेछ। त्यसले गर्दा हामीले भित्र पसलभित्र होटलभित्रको पानीपुरीलाई हामीले गरेका छैन, त्यहाँ पनि चेक गर्छु अहिले। त्यसले गर्दाखेरि हामीले यो पानीपुरी अहिले हाललाई आज सबै हामीलाई जो जो बेच्न आएछ उसलाई बाहिर राख्नु नपाउने भनेर हामीले गरेका छु। सबैलाई अब भोलिदेखि हामी उठाएर ल्याउँछौँ, हामी बेच्न दिँदैनौँ हामी।
तर महानगरको यो निर्णयले यही पेसा गरेर जीवन चलाउँदै आएकाहरू भने मारमा परेका छन्।
असर त पर्छ नै। अब हामीले अब जुन पेसा गरिआएको छ, अब यही गरेर नै अब हाम्रो बालबच्चालाई पढाइरहेका छौँ। कोठाबालतिर यसो बिहान बेलुका छाक टारिरहेका छौँ। अब त्यस्तो भयो भने त असर त अब साह्रो धेरै नै पर्छ नि।
गत साताको आइतबार यता काठमाडौं उपत्यकाको विभिन्न 7 स्थानमा हैजाका संक्रमित भेटिएका छन्। ती संक्रमितमा चेक जाँच गर्दा चटपटे र पानीमा हैजा फैलाउने जीवाणु फेला परेको थियो।
बालबालिका र युवाहरूको रोजाइमा पर्छ पानीपुरी र चटपटे। तर यही पानीपुरी र चटपटेको शुद्धता र स्वच्छतालाई लिएर प्रश्न उठेको धेरै भइसक्यो। पछिल्लो समय काठमाडौं उपत्यकामा फैलिएको हैजामा यी दुई खाद्य पदार्थको भूमिका देखिएपछि अब ललितपुर महानगरभित्र पानीपुरी र चटपटे बेच्न र खान नपाइने भएको छ। फोहोर सडकभर थुपारेर गरिबका लागि गाँस बन्दै आएको यो पानीपुरी र चटपटेलाई मात्र दोष दिन मिल्ला र?